हेलो गाइज, फेरि पनि मेरो ब्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म यहाँ दाईको घरमा छु, हाम्रो बेहुला दाई। भोलि विवाह छ। हाम्रो दाई यहाँ हुनुहुन्छ, बेहुला दाई। अनि यता भान्जीहरू, यता जीवन दाई, यता हाम्रो यो सरसफाइ कार्यक्रम हुँदैछ यहाँ, कुर्सीहरू भोलिको लागि, आजको लागि, आज कसार बटार्ने दिन। अनि यो चाहिँ घर, हाम्रो बेहुला दाई यता हुनुहुन्छ चिटिक्क। कस्तो हजुरलाई के छ, कस्तो अनुभव भइरहेको दाई भोलिको लागि? कस्तो छ, मनमा के चल्दैछ?
के
मेरो दाई हुनुहुन्छ हाम्रो पृथ्वी दाई। ल आज ब्लग चाहिँ यस्तै हुन्छ है, हेर्दै गर्नु। ल हाम्रो राजु भाइ हेलो भन्दै नि त भाइ।
हेलो।
हाम्रो भान्जीलाई हेलो भन्दै, भान्जी के अरे भान्जीको नेम इजु, हाई भनिदेऊ ल। तिमीले पछि हेर्ने नि त यो ब्लग ठुली भएपछि ल। हाई भनिदेऊ ल, हाई भनिदेऊ, नमस्ते भन नि त ल, नमस्ते भनिदेऊ ल, सबजनालाई नमस्ते भनिदेऊ। ऊ हेर्नुहुन्छ सबजनाले। दाइ हुनुहुन्छ जीवन दाइ, हाई भनिदिनु। हाम्रो यहाँ भाँडाकुँडा सरसफाइ अनि कुर्सीहरू, पाहुनाहरू आउनुहुन्छ, उहाँहरूलाई बसाल्नको लागि हामीले कुर्सीहरू लिएर आएर सरसफाइ गरिसक्यौँ। अब आज कसार बटार्ने यताउता रमाइलो हुन्छ प्रोग्राम। इजु के छ खबर? ठिक छ भन न, ठिक छ भन न। यहाँ हेर त, ल जाबी रे।
पोहोर उहाँ मधेसमा उहाँ के अरे बाँसगढी के रवि लामा।
सेलरोटीको लागि पिठो।
लाडो हाल्न लागेँ अनि भाउजूले त्यस्तो बिहेमा नानी फोटो खिच्छ निकाल्छन्, साडी लाडो गर्नुहुन्छ भने फेरि फर्काएर
ल जाँगारिला मान्छेले पिठो मिच्नु भयो।
दिएको राम्रो हुन्छ भने।
ल हेलो भनिदिनु नि त।
हेलो हाई ल, हामी यहीँ देवर बाबुको बिहे सेलरोटी बनाउनलाई कसा के अरे सेलरोटीको लागि पिठो मुछ्दैछन्।
हजुरको नाम के अरे?
मेरो नाम शारदा पौडेल, घर आरुचौर।
आरुचौर हो, म त हजुरले चिनिरहेको छु त।
हजुर, मैले पनि चिनेको थिइनँ हजुरलाई। हामी चाहिँ देवर त
दियोरको के दुलाको के पर्नुहुन्छ भनिदिनु।
दुलाको भाउजू, दुलाको भाउजू, हामी देउरानी पाहुने हो।
हजुर
अनि दिदी त आउनु भएन?
एकजना छ।
को त्यहाँ पानी त यहाँ आमाले हालिदिनु ल।
यो रोटीको पिठो बनाउनु भिडियो
ए ल हो,
के अरे चिसो हाल्नुहुन्न तातो?
केही भन नि त। ल भन्छ ल, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन न।
सब्सक्राइब कमेन्ट गरिदिनु होला।
ए ब्युटिफुल भान्जी, अर्को एकदम ब्युटिफुल क्युट भान्जी आउनुभयो बल्ल।
राम्रा मान्छे मात्रै।
हाई भनिदेऊ ल,
सेलिब्रेटी भए चाहिँ के अब मैले लाइक कमेन्ट सेयर गरिदिनु भन्नुपर्ने। What is your name? Usha mama.
High भनिदेऊ।
के भन्नु सब्सक्राइबहरू
अरू के छ भन्न मन छ? आज मामाको बिहामा आएछौ, के भन्नु मन छ भन?
आज मामाको बिहामा बिहा त भोलि हो नि त।
कस्तो कस्तो अनुभव भइरह?
खुसी आएर त यो रमाइलो छ, सबैजना आउनुभयो, सानो सानो भेट भएको कति पछि फर्स्ट टाइम पछि
ल ठिक छ, भनेपछि खुसी छौ? ल मनिरा के छ तिम्रो मनमा भन, मामाको बिहामा आउँदा कस्तो फिल भइरहेछ?
पुरा रमाइलो लागिरहेछ, एकदम रमाइलो,
माइजू पाउँदाखेरि होइन?
झन् रमाइलो लागिरहेछ।
कहाँबाट हो नि बाबु?
मामालाई देखाउनु न मामा।
ल तिमीले भन ल भान्जा ल। अङ्कित के छ विचार? माइजू आउँदै हुनुहुन्छ, माइजू देखे होइन? देख्न कतिको आतुर छौ तिमी?
एकदम ठिकठाक।
हो, भोलि कहिले आउला जस्तो भए हो?
नाचेर पसिना खान हुँदैन भन न।
म लगाइछु।
म ठुली भएपछि म यस्तै रहेछु भन्ने हुन्छ नि त यहाँ भिडियोमा।
ए हजुर, के
ओहो म यस्तै रहेछु सानोमा, मामाको बिहामा यति सानी रहेछु, मामाको बिहामा यति सानो रहेछु, मेरो त बिहा गर्ने बेला भइसकेछ भन्ने हुन्छ नि त। उताबाट के अरे दुलाज्यूको भाउजू चिया लिएर आउँदै हुनुहुन्छ है, आइ भनिदिनु ल भाउजू। अनि देवरको बिहा हुँदैछ के अरे कस्तो फिल भइरह हो? देउरानी आउँदाखेरि सुख पाउनुहुन्छ होला। चिया पनि अब देउरानीले लिएर आउनुहुन्छ।
पिठो मुछेर राखिदिउँ, रोटी पनि देउरानीले पकाउँछ।
भोलि अस्ति पकाएर खान्छ।
मैले त चिया लिएर आइसकेँ। चिया काम नभएकोलाई दिदीको चामल त मिठो हुन्छ।
यहाँ तरुण आउँदै हुनुहुन्छ। तरुण आउने कार्यक्रम। यहाँ भेली पकाउने दाइले पकाउँदै हुनुहुन्छ कसारको लागि। भेली पाक्दैछ, यता गफ हुँदैछ।
बाटो त गर्छ के अरे, अनि बाटो गए पनि अब उनीहरूले अब हजुरबाले
कसारको लागि हामी के भन्छ यसलाई? कसारको लागि यसको नाम चाहिँ
कसार नै हो। यो त पिठो कसार बनाउने पिठो भुट्दै।
पिठो भुट्दै। हाम्रो बेहुलो दाइ यता हुनुहुन्छ।
छेकियो क्या बेहुलाको। टोपी लाउनु न। केही हुन्न त, केही हुन्न, बिहामा कालोहरू के हुन्छ र?
ढाका टोपी लगाएको थियो।
हजुर, बेहुलो भन्दा अलिक कस्तो हुन्छ होला है।
भाइ के भन्ने
तिम्रै पालो त
हजुर
मेरो आँडा नि सानो सानो छोटो छोटो फेरि कामै
ए हुन्छ,
सर्टहरू
अटेन भन्ने हुन्छ नि।
उहाँले भन्नुहुन्छ
एउटा गीत गाइदिनु नि त।
म त गीत गाउन आउँदैन रे, म फेरि यो गीत गाउन नजान्ने।
ल ठुलियामाले गीत गाइदिनुहुन्छ एउटालाई गाइदिनु।
मैले पनि ल भगवान्को कृपा, सबै छोराहरू ज्ञानी हुन्, सबै त्यस्तै गर्न पाइयोस्, धेरै पढुन् लेखुन्, अनि यो हाम्रो मुखियाको नाम राम्रो सुन्न पाइयोस्, त्यही हो मैले भन्ने त। भगवान्लाई सम्झने सबैले, हृदयमा सबै हुनुहुन्छ भनेर डराउने।
यहाँ सबैजना हुनुहुन्छ, गफ गरेर बस्नुभयो।
त्यही थालाले निकालेर
त्यही थालाले खुवाइ खुवाइ निकालिन्छ।
यो लानु
पुष्टकारी पुष्टकारी
गीता कुटी दियो।
यसै
त्यसै दियो हुन्छ।
कालो त ल्याउनु पर्छ कुट्न।
कसार बन्न त रेडी भयो हाम्रो सामान।
भयो भयो गीता उता कालो भयो, कालो भयो। भेलीले हो क्या त्यस्तो देखेको कालो त भयो। डढेको त छैन। होइन, पिठो डढेको छैन।
हेरिदियो क्या
अब यो फेरि तलको भयो फेरि
यो सेतो दिनु।
सब सब सब
यी पो भयो इन्द्र पण्डित त
यहाँ।
तातो छ अलि फेरि।
पोल्ला फेरि।
हेर्छु गीता, गीता हेर्छ है। होला
हाल हाल अलि हाल।
हुन्छ हुन्छ होला हुन्छ।
अङ्कलले लिएर आउँदा मान्छेले बाबाले खै भयो कि किन हो र सुनाएको
कसार
राम्रै छ।
ल यी भाउजू दिदी, अर्को दिदी चलाऊ क्या चलाऊ यता तल।
अरे भाइ त्यो धेरै नराखौँ न त।
के भन्नुभएको? ल भिडियो। माया तिमीलाई सम्झन्छ। कान्छी जेठी माइली सबै आउनु पर्यो।
माल गर्नु न, माल गाउनु न, कसरी
हजुर नमस्ते। हुँदो रहेछ त।
बल्ल बल्ल
अहिले रतौली सुरु भइसक्यो।
भने जस्तै
हाम्रो भाउजू, भाउजूको नाम के रे? हेलो भनिदिनु ल। भाउजू हजुरको नाम? घर कहाँ? पर्वत होइन?
स्याम्जा घर आएर स्याम्जा
एकदम टाठो भाउजू।
पर्वत कहाँ हो र
हजुरको नि हेरिदिनु न, मुख छोपेर बस्नु भयो।
म चाहिँ स्याम्जा
नाम?
आसन काउले हो।
गीत गाइदिनु न एउटा रतौली। भाउजूलाई एउटा गीत
म त गीतै गाउन जान्दिनँ।
गाउनु न। यता हाम्रो भाउजू एकदम टाठो भाउजू,
मैले अब एउटा गीत गाउने आमा गीत गाउनु ढङ्गै छैन।
लिडर, हाम्रो लिडर एकजना
लिडर, अर्को लिडर भाउजू। यता कसार बटाउने प्रोग्राम भइरहेको छ। सेता सुन्दरीहरू
सुन्दरीहरूको हात
कति राम्रो राम्रो बहिनीहरू छन् ल है, क्युटीहरू। आज चाहिँ यति रोटी कसार बनेर आजको माहौल यस्तो रमाइलोसँग गएको छ। आजको ब्लग यहीँ इन्ड हुन्छ। यति कसार यति रोटी बनाइयो आज।
ल्याउनु बाटो ल्याउनु।
भिडियोमा हेर्नु त यता भिडियोमा। ल हेलो भन्नु, नमस्ते भन्नु। ए भिडियोमा आउनुहुन्छ क्या युट्युबमा? ल यता दिदी। सबजना। ल हाई भनिदिनु।
सुनन्दन दुला बाबु भन्दैछु मैले। दुला बाबु
म दुला बाबु होइन।
यो दुलाको भाइ हो।
यो दुलाको
भाइ हो। यो पल्लो महिनाको दाइ, पल्लो महिनाको भाइ हुन्। जुम्ली झैँ हुर्केका हुन्, दाइ भाइका छोरा हुन्, दाइ भाइका छोराछोरी हुन्। जोडे आँगना हुर्के
ल ल। आज बिहामा आउनुभयो, कस्तो भयो अनुभव?
राम्रो रमाइलो भयो।
ए ल
भोलि भत्तेली खेलियो।
ल ल, रमाइलो गर्नुपर्छ।
पानी छोडिदिनु होला।
हजुर के लुठो गरेर नाच्ने?
तिम्रो दारी बनाइदेऊ है।
हुन्छ, दारी बनाएर भयो नि तिमीलाई नि त अर्को नक्कली।
बनाएर राखिदिनु है।
ल ल, अहिले ऊ बाहिर गएर बनाएर ल्याउनु पर्ला, हजुरलाई ठ्याक्क मिल्ने। ल
नजा भन्दै थिएँ गाउँकाले।
हजुरलाई अहिले चिनियो क्या मैले? हजुरलाई चिनिनँ।
म म पौडेल हो, पण्डितको घर।
हजुर।
त्यहाँ तिलकुसामा हो, त्यतापट्टि त्यता जानुतिर, उता मन्दिर जानुतिर घर उहाँको।
ए ए ठिक छ, आउनुभयो, धन्यवाद हजुरलाई।
काम गर्न होइन, खाना आइस।
खाना आउने त काम त हामी गरिहाल्छौँ नि।
हाम्रो त
नाच्दिउँ कि
नाच्दिनु ल, एउटा गीत गाइदिनु ल, एउटा गीत गाइदिनु ल, खुसी खुसीको उपलक्ष्यमा। ल त नि ल।
भाइको बिहा कति रमाइलो, कहाँ हो भाइको बिहा जाने?
कहाँ हो कहाँ हो लिएर आउने हो? मलाई पनि थाहा छैन।
थाहा छैन।
भाउजू गएर मलाई थाहा छैन, लिन जाने हो, गएपछि थाहा हुन्छ कहाँ हो।
घर हो र होइन?
खै थाहै छैन।
के अरे हंसपुर।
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 ल त नि बाई भनिदिनु ल, ल राम्रो होस्।
केटीले दाउबारी कालिका चोकको केटालाई।
ए दिदी त आउनुभयो आज दिनभरि हामी। ए आज त रमाइलो भयो। ल ल बाई बाई भनिदिनु ल।
Bye bye.
ल हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला भन्नु।
ल कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला।
भन्नु त।
यसो यता हेर, ल हेर त उता हेर।